It's time for
mountain टेलिभिजनको दैनिक प्रस्तुति जनतासँग माउन्टेन कार्यक्रममा स्वागत छ यहाँहरूलाई। म हुँ पुष्कर भट्ट। दर्शकवृन्द, यति बेला हामी कञ्चनपुरको यो भीमदत्त नगरपालिका वार्ड नम्बर 9 को खल्ला,मसेट्टीबाट यहाँका स्थानीयसँग कुराकानी गरेर यहाँका समस्याका बारेमा बुझ्दैछौँ। हामी जनतासँग माउन्टेन कार्यक्रममा हामीले स्थानीय स्तरका समस्या के छन् र ती स्थानीय स्तरमा उठेका समस्याहरूलाई स्थानीय स्तरमै कसरी समाधान गर्न सकिन्छ यसै बारेमा हामी रिपोर्टिङ गर्ने गर्दछौँ। रिपोर्टिङकै क्रममा जुन यो भीमदत्त नगरपालिका वार्ड नम्बर 9 खल्ला,मसेट्टीमा यहाँ विभिन्न खाले समस्या छन् भनेर एउटा सुनिसकेपछि हामी यो क्षेत्रमा आएका छौँ। अब यो क्षेत्रमा के कस्ता समस्या छन् यहीँका स्थानीयसँग बुझेर सँगसँगै हामी यहीँका जनप्रतिनिधि वडा अध्यक्षलाई पनि सँगमा ल्याएका छौँ र यहाँका उठेका समस्याका यहाँ जनप्रतिनिधिलाई भनेर यहीँबाट स्थानीय स्तरमै यो समस्याको समाधान हामी खोज्नेछौँ। यस यहाँका समस्याका लागि यहाँका स्थानीयहरूसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्न गइरहेका छौँ। उहाँका भनाइ के छन्, उहाँका समस्या के छन्, यहाँमा हामी उहाँका भनाइ जस्ताका त्यस्तै राख्न गइरहेका छौँ।
हल्ला रहे 10-15 दिनमा
यहाँका स्थानीय हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यस भीमदत्त नगरपालिका वार्ड नम्बर 9 मा के कस्ता समस्या छन् र ती समाधानका पाटा के रहन सक्छन्, यसै विषयमा हामी यहाँका स्थानीयसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब जसरी भीमदत्त नगरपालिका वार्ड नम्बर 9 उसै पनि यो एकदम पिछडिएको जसो लाग्दछ। हामी यहाँ पुग्दा लगभग महिनर यो कञ्चनपुरको सदरमुकाम महिनरबाट यहीँ पुग्दा 1 घन्टा नै लाग्यो। तपाईँ गाउँठाउँमा के कस्ता समस्याहरू छन्, के छ अभाव चाहिँ के छ अहिले?
हुन त समस्या समस्या छ भनौँ। भीमदत्त नगरपालिका वार्ड नम्बर 9 को एकदम विकट क्षेत्र खल्ला, टुड्खेलो, मुसडी यहाँ 3 गाउँ छन्। यसमा मेन समस्या भनेको पहिले त बाटोको नै समस्या थियो। अहिले निर्वाचित जनप्रतिनिधि आइसक्दाखेरि अहिले मुसेसम्म त हल्का बाटो पुगेको छ। र यसमा अझै भन्नुपर्दा सञ्चार र विद्युतको धेरै समस्या छ।
अब यो सञ्चार विद्युत भनिरहँदा अहिलेसम्म यो क्षेत्रमा मोबाइल नेटवर्क या मोबाइलको टावर नभएको अवस्था हो या के हो?
हजुर, मोबाइल नेटवर्कै छैन। यहाँ नेपाली सिमले कामै गर्दैन। हामी सबै सम्पूर्ण यस क्षेत्रका बासिन्दाहरू इन्डियन सिम युज गरेर आफ्नो कुराकानी गर्छौँ।
अब यो नगरपालिका क्षेत्र नगरपालिकामै पर्दछ, तैपनि अहिलेसम्म यो सञ्चार क्षेत्रमा तपाईँको पहुँच भएको छैन। अहिलेसम्म यहाँका जनप्रतिनिधिसँग तपाईँले माग नराखेको अवस्था हो या जनप्रतिनिधिहरूले नै यसमा चासो नदेखाए के हो खासमा?
हामीलाई माग त राखेका थियौँ पहिलेदेखि नै, अब गर्छौँ गर्छौँ भन्ने गरिरहेको थियो। अब स्थानीय प्रतिनिधि आइसकेपछि भन्नुभएको थियो कि हामी गर्छौँ भन्नुभएको छ।
अब एउटा समस्या तपाईँले जसरी अब सञ्चारको देखाइरहँदा, दोस्रो नम्बरमा विद्युतको देखाइरहँदा यहाँ स्वास्थ्यको अवस्था चाहिँ के छ?
स्वास्थ्यमा समस्या छ। अब सामान्य सुत्केरी हुँदाखेरि पनि हामीले या त भारत या त जिम्मा लग्नुपर्ने अवस्था छ। सामान्य अब अहिले केही हिजो पोहोर सालदेखि नै चाहिँ यसो क्लिनिक सञ्चालनमा आएको छ नगरपालिकाको नगर क्लिनिक। अब हल्का सिटाउमा चाहिँ अब ज्वरो सामान्य बिरामी हुँदाखेरि चाहिँ भइहाल्छ यतै।
अब यो हामीले देख्यौँ जुन बाटो हामी आयौँ, यो ठाउँ ठाउँमा हेर्दा यतापट्टि महाकाली नदी छ भने अर्को खहरे खोला छ। अब यो बर्खा नजिकै आइरहेछ, 2-3 महिनापछि पानी नै बग्छ। त्यति बेला अब बाटो ब्लक हुन्छ या कसरी आवत जावत गर्नुहुन्छ? सदरमुकाम महिनरतिर कसरी जानुहुन्छ? त्यस बेलामा नदी आइरहँदा यहाँको यो जनजीविका कसरी चल्छ?
एकदमै समस्या हुन्छ बर्खाको बेलामा त। अब बर्खा बेला पानीका भेलहरू आएका हुन्छन्, माथिबाट ढुङ्गा खस्ने डर हुन्छ, कतिखेर मान्छेको टाउकोमा लाग्ने हो कि भन्ने विभिन्न किसिमका समस्या भएर हुन्छन्। अब त्यो पानी परेको बेलामा चाहिँ हामीले त्यहाँ रोकेर फेरि पानी घटे बित्तिकै जानु मिल्छ।
अब अहिले जसरी यहाँको स्थानीय सरकारसँग यहाँका बासिन्दा या तपाईँका माग चाहिँ के छन्, के माग राख्न चाहनुहुन्छ स्थानीय सरकारसँग या वार्ड सरकारसँग?
र हाम्रो माग चाहिँ के छ भनेपछि सबभन्दा पहिले त सञ्चार, विद्युत अनि बाटोघाटो चाहिँ अलिक व्यवस्थित बाटोघाटो हुनु पऱ्यो। अनि चाहिँ त्यो क्लिनिक स्वास्थ्यका लागि विद्यालय पनि एकदम समस्या छ। अब यहाँदेखि विद्यालय कति 5 क्लास पार गरेपछि बरौँदी जान्छन्, 1 घन्टा 1.5 घन्टाको पैदल हिँडेर बरौँदी जान बाध्य हुन्छ। ल मेन समस्या चाहिँ यिनीहरू छन्।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ यहाँका स्थानीयसँग। यहाँ अहिले 21औं शताब्दीमा पनि अहिले सञ्चार जगतसम्म अहिलेसम्म पनि यहाँका भीमदत्त नगरपालिका वार्ड नम्बर 9 का जनताको अहिलेसम्म पहुँच पुग्न सकेको छैन। त्यसै गरिकन अहिलेसम्म पनि यहाँका जनताले बिजुली विद्युत उपभोग गर्न पाएका छैनन् भने यहाँका जुन यो महाकाली नदी र पारिपट्टि हेर्ने भने त्यहाँ भारतको टनकपुरतिर चकाचक दैनिकै त्यहाँ बिजुली बत्ती छ। त्यसै गरी यहाँका आम जनताले पनि अहिले भारतीय सिम युज गरेर यहाँ मोबाइल चलाउनु परेको अवस्था छ भने त्यसै गरी विद्युत पनि नभएको र त्यसै गरिकन अन्य यहाँ थुप्रै समस्या रहेको यहाँका स्थानीयले बताइरहेका छन् भने यसै उसमा थप अझ हामी यहाँका थप अन्य स्थानीयसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूका भनाइ यहाँमाझ हामी जस्ताका त्यस्तै राख्न गइरहेका छौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। टेलिभिजनको यो जनतासँग माउन्टेन कार्यक्रम।
मेरो तर्फबाट हजुरलाई स्वागत छ हजुर।
अब यस कार्यक्रममा हामीले स्थानीय स्तरका समस्या के छन्, तिनका समाधानका पाटा के छन् भनेर हामी यो कार्यक्रम चलाइरहेका छौँ, जसका लागि आज हामी तपाईँको गाउँठाउँमा पुगेको छौँ। के छन् यसै तपाईँको गाउँठाउँमा जुन समस्या हामीले उजागर गरिदिनु पर्ने र जसका लागि हामीले सम्बन्धित सरोकारवाला निकायसँग तपाईँका आवाज के पुगाइदिनु पर्यो, के छन् तपाईँ गाउँठाउँका समस्याहरू?
अब यहाँको गाउँठाउँको समस्या भन्दाखेरि हजुर के भने हजुर अब पत्रकार आउनुभयो हजुर, अब मिडिया आउनुभयो, हामीले भन्नुपर्ने त बाध्यता हुन्छ। तर यस्तो हामीले पहिला पनि धेरैचोटि भनिएका पनि हौँ, धेरैचोटि आएका भन् ठुल्ठुला नेताहरू सब आएका हुन् हजुर यहाँ। अब यहाँ तिनीहरू आएपछि यहाँ दूरसञ्चारबाट बाध्यत हुन्छन् तिनीहरू। अब कुन कसै काम परे पनि भनौँ लक हुन्छ, अब त्यो दूरसञ्चारबाट प्रभावित छन्, एउटा त्यो भयो। मेन दोस्रो के छ भने हजुर हामीलाई मान्छे जमिन त साह्रो सरकारी जग्गा ऐलानी हो कि होइन, तर जनतालाई ऐलानी बनाएको सरकारले हाम्रो यो 9 नम्बरको भनौँ यो 9 नम्बरको वडा नम्बर 9 ले हामीलाई खल्ला यो मुस्याटी टुँडिखेलको जनतालाई भनौँ ऐलानी जस्तै ऐलानी जग्गा हेरेर हेला गर्छन्, त्यस्तै हामी जनतालाई ऐलानी बनाएका छन्। अब त्यसको भन्नको दुःख त धेरै छ हजुर, तर के भने अब मलाई अब यसो पत्रकारमा भन्न बेला म भुलिजान्छु।
भन्नुहोस्, भन्नुहोस्, खुलेर भन्नुहोस्, के छन् तपाईँका अन्य समस्याहरू, के छन्, के गरिदिनुपर्छ यहाँको वडा सरकार या स्थानीय सरकार या प्रदेश सरकारले के गर्नुपर्छ? त्यो तपाईँका जे छन् वास्तविक समस्या नलुकाइकन नछिपाइकन मजाले भन्न सक्नुहुन्छ।
हामीले हजुर त्यसो अहिलेसम्म हालसम्म भनौँ यो नेपालमा प्रथम 20 साल भयो सरकार नबने, नेपालमा सरकार नबने 20 साल भयो। 20 सालभन्दा यता हामीलाई त्यसो सोध्न पनि कोही आएन, आए पनि भोट माग्नसम्म रे त्यो भनौँ हामीलाई जिताऊ हामीलाई जिताऊ हामी गर्छौँ भन्नसम्म आयो। त हामी पीडित मान्छे छौँ, हामी पीडित छौँ के भने राष्ट्रबाट पार्टीबाट सबैबाट हामी पीडित छौँ कि हामी मात्र यहाँ जमिनमा बस्यौँ, हामी यहाँ त यो जमिन बनाऊ भनेर बसिया हुनु, सबै यो कञ्चनपुर महेन्द्रनगर भनौँ सबै एउटै यो बनाएकै जग्गा हो। यो त पहिला त मधेसीहरूको हो भनौँ न, अब त्यो बर्मीहरूको हो। त हामी पहाडबाट सबै कोही दार्चुलाबाट झऱ्यौँ, कोही बैतडीबाट झऱ्यौँ, कोही बझाङबाट झऱ्यौँ, कोही चाहिँ जो अछाम भनौँ सुदूरपश्चिममा हामी 5 जिल्लाबाट यहाँ झरेका छौँ हजुर। अब तिमी हामी 5 जिल्लाका मान्छे हुँदा त सरकार त उही हो, हाम्रो 5 जिल्लाका मान्छेले सरकार बनाएको छ सिन्धुपाल्चोक होइन। तर हामी यहाँलाई यो हाम्रो खल्लाको बस्तीलाई हाम्रो यो प्राचीन ऐतिहासिक जो भनौँ सरकारको एउटा आय स्रोतको जो छ यो सरकारले नै दमन गरेको जस्तो मलाई महसुस मेरो जाने बुझे अनुसार। किन के यहाँ के छ भने सेवाहरू पुँजीपतिहरूको सरकार बनिएछ। किनभने सबैले रोजीरोटी पाएको छैन। हाम्रो गरिब मान्छे पढे लेखेको नि त ऊ इन्डियामा नोकरी गरिरहेछ। अब कसैको मान्छे त्यसो भलिएको मान्छे पनि मेरो खाना पकाउने यहाँ भन्ने सरकारी नोकरी बनाएका छन्। त्यसै हामी धेरै पीडित छौँ। तर यहाँ सबभन्दा हामीलाई अब जग्गा पनि त्यस्तै छ हाम्रो। अब अहिले पनि सब सुविधा दिएको छैन, जग्गा त के विकास हुनु, बाटो छैन हजुर यहाँ, जुन कुरा बाटो छैन। अरू हाम्रो बिजुली भइदिने बच्चाहरूलाई अन्धकारमा छन्। अब भनौँ होला आजभोलिको आयु कति छ भने हाम्रो 60 वर्षको आयु छ कलियुगमा। बच्चा 20 वर्ष 25 वर्षसम्म बच्चा त्यस्तै अन्धकारमा लट्कियो भने भोलि भविष्यमा कसले अब के होला, त्यो भविष्य भावी पिँढीमा के होला भने नेपालको प्रधानता खालि लङ्गडो हिसाबले बाँचेको हो हजुर। खास बनाउला भन्ने त केही छैन, तर त्यही पनि मेरो अब भन्नु यति हो हजुर।
सरकारसँग के माग गर्नुहुन्छ, के माग छन्?
सरकारसँग माग त हामीले धेरै गरियौँ हजुर, पहिला धेरै माग गरियौँ, कुनै माग पनि हाम्रो भएन। तर हाम्रो माग, मेन माग भनेको चाहिँ के हाम्रो बाटो हजुर। यो बाटो जो सिन्धुपाल्चोकको यो दार्चुला बझाङ बैतडीको सेन्टर, यो रोड जो सिन्धुपाल्चोक महेन्द्र, यो रोड महेन्द्र बझाङ जो छ नि, यो जो पहिलाको हाम्रो सरी बाटो थियो नि, त्यो बाटोको बाटो माग थियो हाम्रो। त्यसपछि दोस्रो बिजुली हजुर। अब दूरसञ्चारको भन्नु हजुर, हामीलाई मरे पनि को जान्ने छ, अनि आफ्नो आफ्नो त भिन्न कुरा छैन, केही छैन, त्यसै हो हजुर।
अब यो स्थानीय तहको निर्वाचन भएको पनि लगभग लगभग 2 वर्ष अब पुग्न लाग्छ। यो 2 वर्षमा यहाँका जसरी स्थानीय जनप्रतिनिधि आएर जितिसकेपछिका अवस्थामा तपाईँहरूका समस्या बुझ्न नआएको अवस्था हो या के हो?
यो यस्तो भयो हजुर। स्थानीय सरकार के भने 4 वर्ष हामीलाई यति 10-12 वर्षसम्म, हामीलाई 15-20 वर्षसम्म काङ्ग्रेसले लट्कायो, हामीलाई काङ्ग्रेसले लट्कायो। हामी सुरुदेखि काङ्ग्रेसको मान्छे हौँ हजुर, काङ्ग्रेसमै भोट दिनेवाला मान्छे हौँ। काङ्ग्रेसको मैले एउटा भाट भनौँ पीडित भइकन बसेको मान्छे हो हजुर। बनाउन बनाउन भने अहिले अब त्यो बनाउँदैन, त्यसलाई छोडु भनेर हामीले अहिले एमाले जितायो। एमाले जितायो, एमाले पनि बनाउँछु बनाउँछु भन्छ हजुर। अब अलि त हाम्रो थोडा साथ एमाले के न के गरिरहेको छ हजुर। अब भनौँ हामीले थोडा साथ दियो, एउटा दुई गाडी दियो, पहिला त हामीले एउटा दुई गाडी पनि मिलेन हजुर। डोजर नगरपालिका केही सुविधा मिलेन, अहिले अलि हल्का हल्का मिलेको छ हजुर। त्यही हो हामीलाई मेन कुरा हजुर यहाँ बिजुली र बत्तीको र बच्चाहरू अन्धकारमा परेको हुनाले बिजुलीको र अरू रोडको हाम्रो त्यही छ हजुर। हाम्रो जग्गा सरकारले आफ्नो फाइदा लिन्छ, ट्याक्स उठाउँछ, आफ्नो देशलाई डर बनाउँछ भने ट्याक्स लिन्छ, अब नत्र हाम्रो जग्गा अहिले नि त अहिले नै छ हजुर। अब त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी जनतासँग माउन्टेन कार्यक्रममा छौँ। जनतासँग माउन्टेन कार्यक्रममा आज हामी कञ्चनपुरको यो भीमदत्त नगरपालिकाको वार्ड नम्बर 9 खल्ला मसेट्टी बस्तीमा आइपुगेका छौँ, जहाँ अहिलेसम्म पनि यहाँका जनताहरू बिजुलीदेखि लिएर सञ्चारका सबैबाट वञ्चित हुन पुगेका छन्। यसै विषयमा केन्द्रित रहेर आज हामी यहाँका खल्ला मसेट्टीका जनताहरूसँग उहाँहरूका समस्या बुझ्दैछौँ र उहाँका समस्या स्थानीय स्तरबाट नै यहाँका जनप्रतिनिधि, यहाँका वार्ड अध्यक्ष पनि हामी सँगै हुनुहुन्छ र एकछिनपछि उहाँको भावना पनि समेट्नेछौँ। उहाँले भीमदत्त नगरपालिका वार्ड नम्बर 9 का जुन यहाँका स्थानीय जनताहरू छन् उहाँका समस्या कसरी समाधान क्रम भीमदत्त नगरपालिकाको वार्ड नम्बर 9 खल्ला मछेट्टीमा यसको छायाङ्कन गरिरहेका छौँ। अन्य यहाँका स्थानीयहरूसँग के छन् यहाँका समस्या, अन्य स्थानीयहरूसँग हामी बुझ्दैछौँ र बुझ्न गइरहेका छौँ। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम जनतासँग माउन्टेनमा। जनतासँग माउन्टेन कार्यक्रममा आज हामी भीमदत्त नगरपालिकाको यो वार्ड नम्बर 9 खल्ला मसेट्टी बस्तीमा आइपुगेका छौँ, जहाँ यो खल्ला मसेट्टी टुँडिखेल गरिकन यहाँ यो तीनवटा गाउँ छ, जहाँ तीनवटा गाउँमा 280 घरधुरी परिवार रहेको छ। यो 280 घरधुरी परिवारले अहिलेसम्म पनि यहाँ यो राम्रो बाटोमा हिँड्न पाएका छैनन् भने त्यसै गरिकन यहाँ अहिलेसम्म बिजुली बत्ती उपभोग गर्न पाएका छैनन् भने जुन अहिले नभई नहुने सञ्चार मोबाइल नेटवर्कबाट पनि वञ्चित हुन पुगेका छन्। र के छन् थप यहाँका समस्या, यो वार्ड नम्बर 9 का समस्या, यसै विषयमा केन्द्रित रहेर हामी यहाँका स्थानीयसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूका भनाइ यहाँ माझ राख्न गइरहेका छौँ। यसै सन्दर्भमा एकजना थप अन्य एकजना स्थानीयसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ के भन्छन्, के छन् आखिर उहाँका समस्या, यहाँ माझ हामी जस्ताका त्यस्तै राख्न गइरहेका छौँ। के छन् तपाईँको गाउँठाउँमा समस्याहरू?
यहाँ अब नगरपालिकाको हिसाबले त समस्या समस्या छन्। यहाँ नगरपालिकाबाट खासै त्यति सुविधा पाइएको छैन अहिलेसम्म। सानोतिनो वडाको बजेटबाट 2 लाख 4 लाख यस्ता योजनाहरू काम सानोतिनो बाटो, त्यो बाटो पनि त्यति खासै के भन्छन् त्यसलाई त्यति विश्वासै हुने जतिको बाटो छैन। यहाँ विकासहरू खासै विद्युतबाट वञ्चितै हो, यो दूर सञ्चारबाट वञ्चित हो। र हामीले जम्मै यो ठाउँको यो जनताहरूले एउटा इन्डियाको विकास देखेर जीवनयापन इन्डियाको विकास देखेर बिताइरहेका छन्। र अर्को कुरा यहाँ स्वास्थ्य छैन। यी गरिब जनताहरू साह्रै जम्मै गरिब जनताहरू बसेको ठाउँ, यहाँ त्यस्तो खासै विकास केही पनि छैन। र अब इन्डियाबाट जम्मै इन्डियाको उसमा इन्डियाको मोबाइलबाट इन्डियाको टनकपुरबाट चामल खाने, इन्डियाको फोनबाट फोन गर्ने, इन्डियाको विकासै हेरेर जम्मै भनौँ पारीको त्यस्तो विकास, त्यहाँको रातिको बिजुली, त्यहाँको सडक, त्यहाँको जम्मै उसबाट इन्डियाको निर्भरमा बसेका जनताहरू हुन्। र यो यहाँ बाँधको समस्या हर साल बगाइरहेको छ किनारबाट, त्यहाँ बाँध छैन। यो हाम्रो 52 के भन्छन् यो 52 ढोके दरबार अथवा त्यो मण्डी, बरमदेव मण्डी खास यही हो भीमदत्तको, यो भीमदत्तको क्रान्तिको थलो र यसलाई यो मण्डीको संरक्षण छैन। र खासै गरेर अहिले भीमदत्त नगरपालिका भन्नु पनि एउटा लाजमर्दो कुरा छ।
अब यस क्षेत्रमा जसरी यही क्षेत्रबाट तत्कालीन अवस्थामा रमेश लेखकदेखि लिएर अहिले जस हालका सांसद यिनीहरू जितिसकेपछिका अवस्थामा यो क्षेत्रमा प्रवेशै नगरेको हो कि चासो नदेखाएको कि उहाँहरू निर्वाचन जितिसकेपछिका अवस्थामा यो क्षेत्रमा नआएका हुन् या के हो खासमा?
अब यहाँभन्दा पूर्व रमेश लेखकज्यूको आश्वासन पाएका छौँ। उहाँको उसमा हामीले करिब करिब 2 चुनाव उहाँ रमेश लेखकज्यूले यसबाट फाइदा लिए र यहाँको जनताले उहाँको आश्वासन मात्रै खाए। र अहिलेका दीपक भट्टज्यूबाट पनि हामीले आश्वासन पाएका छौँ र अहिलेसम्म त्यो आश्वासनको फल पनि हामीले पाएका छैनौँ।
अब नेपाल सरकारसँग या स्थानीय सरकार या प्रदेश सरकारसँग तपाईँहरूको माग चाहिँ के छन्, के भन्न चाहनुहुन्छ, के माग्नुहुन्छ सरकारसँग?
हामीले प्रदेश सरकारका मन्त्रीज्यू यहाँ पुगेका छन्, यहाँ आएका छन्, यहाँका समस्या सबै देखेका छन् र केन्द्र सरकारका सांसदज्यूहरू पनि यहीँबाट विजयी भएका छन्। उनीहरूले सम्पूर्ण विकासको लागि हामीलाई आश्वासन दिएका छन्। विद्युतदेखि लिएर जम्मा यहाँको सिँचाइ, स्वास्थ्य, शिक्षा सबै चिजको हामीलाई आश्वासन दिएका छन् र अहिलेसम्म मजबुत दरिलो विकास भने यहाँ केही छैन।
हस्, समयको लागि धन्यवाद। दर्शकवृन्द, हामीले यहाँका स्थानीयसँग कुराकानी गऱ्यौँ। उहाँले भने जसरी अब यो महाकाली नदी पारी इन्डियाको टनकपुर छ, इन्डियाको टनकपुरमा झिलिमिली बत्ती बिजुली बलिरहेको हुन्छ भने वारिपट्टिको यो नेपालको यो खल्ला मसेट्टीमा यहाँ अन्धकार रहेको छ भने त्यसै गरिकन यहाँ जसरी अनेकौँ समस्या छन्, शिक्षा, स्वास्थ्य, बाटोघाटो, दूरसञ्चार, विद्युत, यी यसै आज यो वार्ड नम्बर 9 खल्ला मसेट्टीका समस्याका बारेमा हामी यहाँका स्थानीयहरूसँग कुराकानी गरिरहेका छौँ र थप अन्य यहाँका स्थानीयहरूसँग पनि बुझ्नेछौँ हामी के छन् यहाँका यो खल्ला मसेट्टीका समस्या। यो जुन नगरपालिका क्षेत्रभित्र पर्दछ, भीमदत्त नगरपालिका वार्ड नम्बर 9 मै पर्दछ, तर नगरपालिका हुनका लागि जुन पूर्वाधार हुनुपर्ने त्यो यहाँ कुनै पनि देखिँदैन। न बाटो छ, न घाटो छ, न बिजुली, न बत्ती, न खानेपानी। जुन नगरपालिकामा हुनुपर्ने यहाँका जनताले नगरपालिका का जनता भएर पनि नगरपालिकाको कुनै पनि सेवा सुविधा उपभोग गर्न नपाएको अवस्था छ। यहाँका स्थानीयहरूको दुखेसो, यहाँका स्थानीयहरूको समस्या हामी बुझ्ने प्रयत्न गर्दछौँ र यसका समाधानका लागि सम्बन्धित सरोकारवालाहरूसँग यी प्रश्न उहाँका अगाडि पनि हामी तेर्स्याउनेछौँ। नमस्कार, हजुरको परिचय?
नमस्कार, म देवेन्द्र प्रसाद कलोनी, स्थानीयवासी।
अब यो भीमदत्त नगरपालिका वार्ड नम्बर 9 मै पर्दछ होइन, यो यहाँका तपाईँका यो खल्ला मसेट्टी या टुँडिखेल यस क्षेत्रका समस्याहरू के छन् तपाईँहरू?
यो क्षेत्रका समस्या भने एउटा नगरपालिका भन्दा एउटा खत लाग्दो विषय छ। घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य जस्ता समस्याले परेको यो क्षेत्र नगरपालिका भन्दा पनि नरकपालिका सिर्जना भएको छ र यहाँको खास गरेर समस्या भन्ने भने बिजुली, सञ्चार र यो महाकाली बाँध केही कुरा त हामीले पडोसीबाट पनि सिक्नुपर्छ र पारी चाहिने झिलमिल र वारी औँसी छाँदा हामी नेपालीहरू नेपालमा 83,000 जलविद्युत क्षमता छ भन्दा एउटा हास्यपद पनि लागेको छ।
अब सरकारसँग तपाईँहरूले माग नगरेको हो कि सरकारले यो तपाईँहरूको माग पुरा गर्न चासो नदेखायो, के भन्नुहुन्छ?
राज्य सत्ता कुम्भकर्णको निदमा सुतेको छ र उहाँ कहिले बिउछन् भन्ने कुरा थाहा छैन। हामीले पटक पटक गुहार लगाएका छौँ कि महाकालीमा बाँध बाँध्नुपर्छ र मित्र राष्ट्रको जुन अहिले बाँध हालेर उसले पुरै महाकालीको पानी नेपालतर्फ आइरहेको छ, तर पनि उनीहरू बिउजिरहेका छैनन्। तर त्यो कुम्भकर्ण 6 महिनामा बिउज्छ, यी कुम्भकर्ण जुन सत्तामा छन् तिनीहरूले जल्दी बिउजोस् र यो मिडिया मार्फत पनि, मिडिया एउटा देशको चौथो अङ्ग हुँदा हजुर समक्ष पनि गुहार गर्न चाहन्छु।
पुनः जसरी अब यहाँका स्थानीय सरकार या प्रदेश सरकार या केन्द्र सरकारलाई फेरि के आग्रह गर्न चाहनुहुन्छ, यो मिडिया मार्फत के भन्न चाहनुहुन्छ, तपाईँहरूका मागका बारेमा बताइदिनु।
यथाशीघ्र बिउजी विकासमा पाइला चाल्नुपर्छ। मैले चुनाव जितेपछि नेताहरूमा मात्र फरक देखेँ, त्यहाँका तिनीहरूका शरीर, तर देशमा फरक चाहियो, उनीहरूको शरीरमा फरक होइन। मैले देखेँ तिनीहरूका गाला रातै छन्, तर देश जताको ततै छ। सम्झना आउँछ कि विश्वका तमाम मुलुक देखिन्छन् सुगन्धमा, आज पनि लाग्छ मलाई यो देश नेपाल छ दुर्गन्धमा। उतातिर हेर्दा र यतातिर औँसी छाँदा एउटा अचम्मको चाहिँ कुरो पनि लाग्छ। नेताहरू कहिले बिउछन्, मिडिया एउटा चौथो अङ्ग हुँदा यथाशीघ्र चाहिँ हाम्रो गुहार राज्य सत्ताका नेताहरूसँग पुगोस् भन्ने आशाका साथ बिदा हुन्छु।
हस्, धन्यवाद। तपाईँको यो जुन आग्रह छ यो नेपाल सरकार, यहाँ प्रदेश सरकार र स्थानीय सरकारसँग अवश्य नै हामी पुगाउने नै छौँ। दर्शकवृन्द, यति बेला हामी जनतासँग माउन्टेन टेलिभिजन कार्यक्रममा भीमदत्त नगरपालिकाको वार्ड नम्बर 9 खल्ला मसेट्टीमा आइपुगेका छौँ, जहाँ यहाँका स्थानीय यहाँका जनताका समस्या के छन् यसै विषयमा केन्द्रित रहेर आज हामी यो श्रृङ्खला तयार पारिरहेका छौँ। जहाँ हामीले हेर्दा यहाँ जसरी महाकाली नदी पारी भारत छ भने नदी वारी यो कञ्चनपुरको यो नेपालको जनता बस्दछ, जुन कञ्चनपुरको भीमदत्त नगरपालिका वार्ड नम्बर 9 मा रहेको छ। यहाँ नगरपालिका का जनताले जुन पाउनुपर्ने हो सेवा सुविधा, त्यो यहाँका जनताले कुनै पनि सेवा सुविधा नपाएको अवस्था छ। यहाँ खानेपानीदेखि लिएर बाटोघाटो, त्यसै गरिकन यहाँ बिजुली बत्ती, दूरसञ्चारका सेवा सुविधा, त्यसै गरिकन विद्यालय, उच्च शिक्षाका समस्या, यहाँ थुप्रै समस्याका बावजुद पनि यहाँका जनता यहाँ यही क्षेत्रमा बसेर अब यो पारिपट्टिको जुन भारतको विकास छ त्यो निहालेर मात्र हेरेको अवस्था छ भने यस क्षेत्र पनि कहिले नेपाल सरकारले विकास गरिदेला भनेर कुरिरहेको अवस्था छ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनको कार्यक्रम जनतासँग माउन्टेन।
नमस्कार, म वार्ड नम्बर 9 भीमदत्त वार्ड नम्बर 9 को अन्तर्गत खल्ला,मसेट्टी बस्ने नारायण।
अब यो तपाईँको जुन यो गाउँठाउँमा के छन् समस्याहरू, के छन्? हात तल गर्नु।
अब यो समस्या भन्दाखेरि हजुरको यहाँ हामी दूरसञ्चारबाट मतलब अलि दूर छौँ र बाटोघाटोबाट पनि अलि वञ्चित भएका छौँ र यो ठाउँमा मतलब हाम्रो यातायातबाट पनि हामी दूर छौँ, शिक्षाबाट हामी दूर छौँ र स्वास्थ्यबाट पनि अलिक दूर भएको नाताबाट भीमदत्त नगरपालिकाले हामीलाई केही पनि मतलब कि यदि मतलब कि यस स्थानीय चुनावदेखि लिएर अबको पञ्चवर्षीय योजनाभित्र हामीलाई कुनै न कुनै ठाउँमा मतलब हामी तपाईँहरूको समस्या समाधान गर्छौँ भन्ने हेतुबाट हामीलाई आश्वासन भन्नुहुन्छ या पूर्ण आश्वासन भन्नुहुन्छ या अपूर्ण आश्वासन भन्नुहुन्छ, उहाँहरूको विश्वासबाट हामी अहिलेसम्मलाई हिँडिरहेको अवस्था हो। यदि होइन भनेपछि हाम्रो खल्ला टुणखेल मसेट्टीबाट हामी सम्पूर्ण जनसमुदायले त्यस्तो किसिमको अवस्था नआओस् कि यो ठाउँबाट सम्पूर्ण मतलब हामी नेपाली नागरिकले एउटा मतलब कि खल्ला,मसेट्टी टुणखेलबाट यहाँबाट मतलब कि एउटा मतलब किसिमको मतलब हामीले पूर्ण रूपले मतलब कि हाम्रो मतलब कि जुलुस लिएर जिल्लामा गएर लडेर भिडेर मतलब हाम्रो मतलब खल्ला,मसेट्टी भीमदत्त नगरपालिका भन्ने नाउँबाट हामीले मतलब त्यो नगरपालिकामा मतलब कि तला लाउनु पर्ने अवस्था नहोस् भन्ने पहिलो चाहना हाम्रो मेरो व्यक्तिगत तर्फबाट र यहाँको जनताको तर्फबाट पनि यो पनि म हजुरलाई अवगत गराउन चाहन्छु। दोस्रो कुरा भन्दाखेरि हामी मतलब नेपाल नागरिक हो, नेपाल नागरिकको हैसियतबाट हामीले पाउनुपर्ने सुविधा र यो बसोबास गर्दै आएको 2060 सालबाट हामीले अहिलेसम्मलाई मतलब यो ठाउँमा कुनै किसिमको पनि स्थानीय तहबाट या नगरपालिका तहबाट अन्य मतलब केन्द्रीय तहबाट हामीले कुनै पनि सुविधा पाएको छैनौँ। हामीलाई यो महसुस, मलाई महसुस लाग्छ। तर उहाँहरूले जेसुकै मतलब कि जिल्ला या स्थानीय या मतलब केन्द्रीय स्तरबाट पनि हामीले गरेका छौँ भने तापनि हामीलाई त्यस्तो किसिमको हामीलाई महसुस लागिरहेको छैन। र स्थानीय दरबाट हामीले गरेका पहल हो र हामीले गरिरहेका छौँ र उहाँहरूले गर्नु सक्नुहुन्छ भने गर्नु ठिक छ, यदि गर्नु उहाँले मतलब सक्नुहुन्न भने चाहिँ स्थानीय मतलब जनतालाई पनि हामीले मतलब हामीले आफ्नो तह तबका र हाम्रो आफ्नो आवश्यकता अनुसारको हामीले जनआन्दोलन र हाम्रो आवश्यकता अनुसारको हामीले मतलब सब सुविधा पाउनुको निमित्त हामीले पाउनुपर्छ भन्ने सुविधा हामी अग्रिम रूपले हामी मतलब गर्नु बाध्य हुनेछौँ र बाध्यको निमित्त यहाँको जनता पुनः मतलब वडादेखि लिएर नगरपालिकादेखि लिएर प्रदेशदेखि लिएर केन्द्रीय सरकारसम्मको सरकारलाई ढकढकाएर होइन, पहिला जानकारी गरेर, जानकारी यदि भएन, जानकारी पूर्व हामीलाई मतलब व्यवस्था भएन भने चाहिँ हामी ढकढकाएर रोड बन्द गरेर हुन्छ या ताला लगाएर हुन्छ या अन्य कुन सुविधाबाट हामीलाई प्रक्रियाबाट हामीलाई हुन्छ त्यो गर्न हामी बाध्य हुनेछौँ भन्ने।
अब यो जसरी यहाँका जनप्रतिनिधि भनौँ न, निर्वाचनका बेला उहाँले के कसो आश्वासन बाँड्नुहुन्छ र के भन्नुहुन्छ?
उहाँहरूले भन्नुभएको के भनेपछि हामी भनेको मतलब हातखुट्टा मात्र हो, हाम्रो टाउकोले मतलब जितेर काम गरेर यदि तलबाटदेखि माथिसम्मको हामीले मतलब कि एकतन्त्र किसिमले हामीले सरकार बन्यो भने चाहिँ हामी सम्पूर्ण तपाईँको टेलिभिजन, बिजुली, दूरसञ्चार, बाटो हामी बनाउन हामी पञ्चवर्षीय योजनाभित्र हामी मतलब कि बाध्य भएर तपाईँहरूको माग पूर्ति गर्नेछौँ। यदि तपाईँहरूले हामीलाई सहयोग गर्नु भएन भने चाहिँ हाम्रो मतलब कुनै अर्थ रहेन भन्ने छ। उहाँको मतलब कि प्रतिबद्धता हो, उहाँको प्रतिबद्धतालाई हाम्रो यहाँको जनताले परिपूर्ण रूपले मतलब प्रतिबद्धता दिएर चुनौतीपूर्ण दिएर हामीले उहाँहरूलाई मतलब अगाडि सराएका छौँ। उहाँहरूले यो काम गर्नुहुन्न भनेपछि हामी मतलब जनता यहाँको ठाउँको हामी मतलब कि यदि उहाँहरूले गर्नु भनेपछि पहिला वडा, वडा होइन नगरपालिका, नगरपालिका होइन यो प्रदेश सरकार, प्रदेश सरकार नभएर पनि हामी केन्द्रीय सरकारसम्मलाई आफ्नो नागरिकता पनि लगेर उहाँहरूसँग लडेर हाम्रो छाक बास कपासको व्यवस्था गरिदिनु हुनु हामीलाई मतलब होस् भन्ने हाम्रो मतलब कि सोच छ र हामी त्यही गर्न चाहन्छौँ।
हस्, धन्यवाद समयको लागि। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम जनतासँग माउन्टेनमा। जनतासँग माउन्टेनमा अहिले हामी कञ्चनपुरको भीमदत्त नगरपालिका यो वार्ड नम्बर 9 को यो टुडीखेल आइपुगेका छौँ। टुडीखेल आइपुग्दा यहाँका एकजना स्थानीयसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँका टुडीखेलका समस्या के छन् यसै विषयमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन।
धन्यवाद सर।
यो हाम्रो टुडीखेलमा के कस्ता समस्या रहेका छन् यसका बारेमा अलि।
मेरो नाम पदमबहादुर रोका मगर हो। म यो टुडीखेलमा बसोबास भएको हुनाका कारणले यस ठाउँमा धेरै कुराहरू समस्या छ सर। पहिलो सुरु त एउटा गोरेटो बाटो भइराखेको छ र अर्को कुरो के छ भनेपछि बिजुलीको अभाव छ, खानेपानीहरूको अभाव छ, यो ठाउँमा धेरै कुराहरूको अभाव छ सर।
तपाईँले कति वर्ष भयो यो ठाउँमा बसोबास गरेको?
लगभग 13 वर्ष जति भइसक्यो सर।
अब यो 13 वर्षमा यहाँ थुप्रै जनप्रतिनिधिहरू पनि चेन्ज भए, नयाँ नयाँ जनप्रतिनिधिहरू पनि जितेर गए यसै क्षेत्रबाट। ती जनप्रतिनिधिहरूले यहाँ तपाईँमाझ आउँदा, जनतामाझ आउँदा उहाँले मत माग्दा जुन के आश्वासन दिनुहुन्थ्यो र उहाँले आश्वासन दिएका आश्वासन अहिले पुरा भएका छन् या छैनन्, के छ?
त्यस्तो केही पनि भएको छैन। देखाइ आजसम्म भन्न त अब नेताहरूले आउनुभयो, एमालेका आउनुभयो, माओवादीका आउनुभयो, काङ्ग्रेसका आउनुभयो, सबै दलका आउनुभयो र अहिलेसम्म लगभग 2-3 वर्ष गुज्रिसकेछ। लगभग अहिलेसम्म केही देखेको छैन। मत यहाँबाट मागेर चाहिँ गएर आफूहरू ठाउँमा बस्नुभयो। यो हिसाबमा अहिलेसम्म यो क्षेत्रलाई 9 नम्बर क्षेत्र टुडीखेल अनि खल्ला मुसुट्टीलाई अहिलेसम्म त्यो हिसाबले फुलफुल हिसाबले जसरी पहिला उहाँहरूले बोल्नु भएको वचनहरू थिए तिनी परिपूर्तिहरू भएको छैन सर।
अब यो जसरी अहिले स्थानीय सरकार या प्रदेश सरकार या सङ्घीय केन्द्र सरकारसँग तपाईँहरू के माग गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
मिडिया मार्फत म के भन्न चाहन्छु भने यो सबभन्दा हाम्रो यो बसोबास ठाउँको लागि पहिला त हामी लाल पूर्जा दिन्छौँ भनेर भन्नुभएको थियो र त्यो पनि भएन। अहिलेसम्म लाइटहरूको पनि थियो, बिजुलीहरूको, अनि चाहिँ यो खानेपानीहरूको, सिँचाइ सम्बन्धीका कुराहरू धेरै कुराहरू राखेका थियौँ हामीले र अहिलेसम्म भन्दा पनि केही देखेको छैन। नगरपालिकाबाट त अहिलेसम्म भन्दा पनि एउटा यो सानो एउटा यो कच्ची बाटो यो ट्रेक मात्रै खुलिएको छ र अब केही कुराहरू पनि भाषण गर्दा पनि एउटा यो रोडै विषय मात्र ल्याउनुहुन्छ, अरू कुराको त केही मतलबै राख्नु भएको छैन सर।
अब यो नगरपालिकाका जनताले जुन प्रकारको सेवा सुविधा पाउनु पर्ने हो त्यो यहाँका जनताले पाएका छैनन् भन्दा हुन्छ। दर्शकवृन्द, हामी जनतासँग माउन्टेन कार्यक्रममा छौँ। जनतासँग माउन्टेन कार्यक्रममा आज हामी कञ्चनपुरको यो भीमदत्त नगरपालिका वार्ड नम्बर 9 मा के कस्ता समस्या छन्, यी समस्या बुझ्न यहाँ आइपुगेका थियौँ, जहाँ हामी यहाँका स्थानीयसँग कुराकानी गऱ्यौँ। यहाँका स्थानीयहरूका अनुसार यहाँ बिजुली बत्तीदेखि लिएर दूरसञ्चार, त्यसै गरिकन यहाँ बाटोको समस्याहरू देखाएका छन्। यसै यी समस्याहरूलाई स्थानीय स्तरमै कसरी समाधान गर्न सकिन्छ त्यसका लागि हामी अहिले भीमदत्त नगरपालिका वार्ड नम्बर 9 का यहाँका अध्यक्ष हुनुहुन्छ रामनाथ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग बुझ्छौँ यसबारेमा के उहाँले के पहल गरिरहनु भएको छ, जुन यहाँ समस्या देखिएका छन् त्यसका समाधानका उपाय के खोजिरहनु भएको छ त उहाँले। स्वागत छ यहाँलाई जनतासँग माउन्टेन टाइल कार्यक्रममा।
धन्यवाद।
अब आज हामीले तपाईँको वार्ड नम्बर 9 को यो खल्ला,मसेट्टी क्षेत्र स्थलगत रिपोर्टिङ गऱ्यौँ, जहाँ हामीले पनि देख्यौँ यहाँ थुप्रै समस्याहरू छन्, बिजुली बत्तीदेखि लिएर यहाँका जनताहरूले पनि त्यही भनेका छन्। यी यहाँका जो समस्याहरू छन्, यी समस्याहरू कसरी पहल गरिरहनु भएको छ र यी समस्याका समाधान कसरी गरिरहनु भएको छ?
भीमदत्त नगरपालिका वडा नम्बर 9 जुन अहिलेको भीमदत्त नगरपालिकाको विगतदेखि नै अलि पछाडि पारिएको वडा थियो, पछाडि परेको वडा हो। यहाँ थुप्रै समस्याहरू छन्। हाम्रो भौगोलिक कठिनाइ भएको वडा र यहाँ चुरेसित आबद्ध भएको र माथि चुरेमा विभिन्न प्रकारका खहरे खोलाहरू पनि यहाँबाट मतलब कि बगिरहेको हुनाले यता सिरानतिर खहरे खोलाहरूले समस्या निम्त्याएको छ र हाम्रो यता दक्षिण बेल्ट त योतिर पनि महाकाली नदीले यहाँको ठुलो समस्या निम्त्याइरहेको अवस्था छ र यी महाकालीसित र खहरे खोलाहरूसित पनि ठुलो चुनौती दिएको छ यसले यो वडावासीहरूलाई र हामी जनप्रतिनिधिहरूलाई। यहाँ हरेक वर्षायाममा यहाँको धेरै जसो खेतीयोग्य जमिनहरू खहरे खोलाहरूले कटान गरेर कटान पटान गर्नुका साथै त्यहाँ गग्र्यान ढुङ्गा बालुवा गग्र्यान गिट्टी पुर्काएर खेतीयोग्य जमिनलाई पनि बगडमा परिणत गर्ने अवस्था छ र त्यसै गरेर महाकालीले पनि हाम्रो मसुट्टी, टुँडीखेल र खल्ला लगायत बरमदेव बजारको केही हिस्सा यो महाकाली नदीले पनि वर्षायाममा ठुलो समस्या निम्त्याएको छ। यो त यहाँको एउटा जेन्युन समस्या छ। यो समस्यालाई हामी एउटा सानोतिनो वडाले गर्न सक्ने, वडामा भएको सानोतिनो पैसाले सानोतिनो भीमदत्त नगरपालिकाले गर्न सक्ने अवस्था छैन। यहाँ अरबौँको लगानी भएपछि यहाँ जनताको तटबन्धदेखि लिएर ठुल्ठुलो योजनाहरू, नेपाल सरकारको योजनाहरू यहाँ लागू गरेर एउटा गुरु योजना लागू गरेर यसलाई निरन्तरता दियो भने हामीलाई सम्भवतः यो महाकालीसित जुझ्न सक्ने अवस्था र महाकालीले हामीलाई संरक्षण गर्नका लागि महाकालीबाट ठुलो गुरु योजना बनाएर ठुलो बाँधहरू निर्माण गर्नुपर्ने अवस्था देखिएको छ। र यहाँ अर्को समस्या के हो भने यो ठाउँमा बिजुली बत्ती नभएको हुनाले अहिले बिजुली बत्तीको लागि पनि मैले नेपाल विद्युत प्राधिकरणमा निवेदन दिएर म आफै नेपाल विद्युत प्राधिकरणको हाकिमसित बसेर उहाँसित मैले यो समस्या राखेको छु, यो दुखे सुख पोखेको छु। मैले मेरो वडामा कम्तीमा 240वटा घर परिवार खल्ला,मसुटी, टुँडीखेलको 240वटा घर परिवारलाई त्यहाँको बिजुली बत्तीबाट अन्धकारमा अहिले पनि यो 21औं शताब्दीमा पनि अन्धकारमा बस्न बाध्य भएका छन्। यसलाई कसरी गर्न सकिन्छ भनेर विद्युतको हाकिमसित कुरा गर्दा उहाँले हुन्छ हामी त्यहाँ बाटो पुगाउनुहोस्, त्यो बाटो पहिला कम्प्लिट भयो भने बाटोको सँगसँगै हामी बाटो छेउबाट किनारबाट विद्युत पोलहरू हामी गाडेर हामी त्यहाँसम्म विद्युत पुगाउँछौँ र हामी त्यसको लागि अहिले सर्वे गर्नलाई पनि म एक दिन प्राविधिक खटाउँछु र हजुरले जति बेला पनि फुर्सद हुन्छ मलाई फोन गर्नुहोला र म पनि अब यो समय मिलाएर प्राविधिक खटाएर एउटा त्यो डिपिआर बनाएर म त्यसको पनि योजनाबद्ध गरेर म योजनामा राख्छु र त्यहाँ विद्युत उपलब्ध गराउने पहलमा लाग्छु भन्ने आश्वासन दिनुभएको छ र म आउँदो केही निकट आउँदो 1-2 वर्षभित्र यहाँ विद्युत पुगाउने म मतलब प्रतिबद्धता गर्न चाहन्छु। र अर्को कुरा यहाँ एउटा अहिलेको अवस्था अहिलेको युगमा पनि सञ्चारबाट पछाडि परेको छ, सञ्चारबाट पनि हामी वञ्चित भएको अवस्था छ र यो ठाउँमा अहिले नेटवर्क नेपाल टेलिकमको कुनै नेटवर्कको काम गर्दैन, एनसेलको नेटवर्कले पनि काम गर्दैन। त्यो भएको हुनाले नेपाल टेलिकमसित पनि मैले दूरसञ्चारमा त्यो कुरा राख्दा उहाँको हाकिमसित पनि बस्यो र उहाँले पनि त्यो हाम्रो यो मसुट्टी यो खल्लाको तलपट्टि यो के मटखण्ड भन्छन्, यसलाई के मटखण्ड भन्ने ठाउँ छ, यो अलि यो भनारी थलो पनि भन्छन्, एउटा त्यहाँ रातो माटो निक्ने माटो खन्ने माटोको खानी छ, त्यो माटोको खानीनिर हामी त्यहाँ टावर राख्छौँ, त्यो टावर राख्नका लागि तपाईँ एउटा मलाई लिखितै वडाबाट सिफारिस बनाएर दिनु पर्यो अध्यक्षज्यू भनेर भन्दा मैले हाकिम साहबलाई त्यो लिखित मैले एक महिना अगाडि करिब एक डेढ महिना जति अगाडि मैले उहाँलाई त्यो बुझाएको छ। कम्तीमा अब त्यसको लागि पनि वनसित त्यो सामुदायिक वन परेको हुनाले वनसित समन्वय गरेर वनसित के के प्रक्रिया मिलाउनु पर्ने त्यो भएको हुनाले अलि ढिला हुन गएको, त्यसमा पनि विद्युतको टावर टेलिफोनको टावर जडान गर्ने पक्षमा उहाँ हुनुहुन्छ र उहाँले त्यो आश्वासन दिनुभएको छ र त्यसको लागि पनि हामी पहल गरिरहेका छौँ। र अर्को स्वास्थ्यको कुरा पनि यहाँ एउटा विग्रालै छ। स्वास्थ्य सम्बन्धी पनि हामी प्रत्येक वडामा अहिले भीमदत्तको धेरैजसो अधिकांश वडाहरूमा यो स्वास्थ्य सहरी स्वास्थ्य क्लिनिक स्थापना भएका छन्। त्यस अनुरूप हाम्रो वडामा पनि एउटा बरमदेव बजार, बरमदेवमा मतलब एउटा सहरी क्लिनिक छ र अर्को गाउँघर क्लिनिक भन्ने हाम्रो यो टुँडीखेलमा पनि हामीले स्थापना गरिएको छ र यसमा दुईवटा कर्मचारी अहिले यो गाउँघर क्लिनिक टुँडीखेलमा कर्मचारी अहिले सेवारत छन्, उहाँले सेवा दिइरहेको छ, सेवा प्रदान गरिरहनु भएको छ र अहिले केही हदसम्म भए पनि सानोतिनो सामान्य उपचारका लागि यो टुँडीखेलमा रहेको गाउँघर क्लिनिकले अहिले सेवा दिइरहेको अवस्था छ। र आउँदो उसमा मैले यसको लागि पनि नगरपालिकाको कार्यपालिकाको बैठकमा मैले एउटा बर्थिङ सेन्टर, प्रसुति गृह र ल्याबको मैले माग गरेको छु। हामी लगत्तै हुन्छ भने आउँदो आर्थिक वर्षभित्र हामीलाई प्रसुति गृहको लागि यो बर्थिङ सेन्टरको लागि उपलब्ध गराउने कुरा भएको छ र त्यसमा परेको छ। हामी आउँदो आर्थिक वर्षमा हाम्रो बर्थिङ सेन्टर मतलब यहाँ खुल्ने सम्भावना छ। अब यहाँ हुन्छ या बरमदेव हुन्छ, यहाँसम्म एउटा बर्थिङ सेन्टर पनि राख्ने कुरा भइरहेको छ। त्यसैका साथै हामीले प्रदेश सरकारका हाम्रा वन वातावरण तथा पर्यटकीय मन्त्री प्रकाश रावलज्यूसित पनि मैले कुरा राखेको थिएँ। बर्थिङ सेन्टर त हुने भयो, हामी यताबाट बर्थिङ सेन्टरको हाम्रो पहल हुँदैछ, नगरपालिकाले अरू उसमा गर्ने कुरा भएको छ र हजुरको त्यो प्रदेशबाट कम्तीमा एउटा ल्याबको मतलब कि प्रोसेस चालिदिनु पर्यो, ल्याबको व्यवस्था गरिदिनु पर्यो भन्ने कुरा उहाँसित पनि भएको थियो र उहाँले हुन्छ म आउँदो उसमा त्यहाँ ल्याब चाहिँ म गर्छु, त्यसको लागि हामी पहल गर्छु र ल्याब दिन्छु, ल्याबको लागि म व्यवस्था गर्छु, केही पैसा म विनियोजित गर्छु रकम भन्ने कुरा उहाँले आश्वासन दिनुभएको छ। र आउँदो उसमा हामी प्रसुति सेवा र ल्याबको हामी व्यवस्था गर्नका लागि स्वास्थ्य क्षेत्रमा पनि त्यो व्यवस्था गर्न सकिन्छ। अर्को यहाँ शिक्षाको लागि पनि हाम्रो खल्लामा एउटा आधारभूत विद्यालय कम्तीमा 8सम्म अहिले आधारभूत विद्यालयको खल्ला यो भीमदत्त स्मृति आधारभूत विद्यालय खल्लामा सञ्चालनमा रहेको छ। यसलाई निरन्तरता दिने र एउटा शिक्षक दरबन्दीको अभाव छ। त्यो केही शिक्षकहरूलाई हामी अब भीमदत्त नगरपालिका शिक्षा शाखाबाट पनि या भीमदत्त नगरपालिकाले अरू स्कुलहरूमा अरू विद्यालयहरूमा जहाँ विद्यार्थी सङ्ख्या कम छ, अहिले हाम्रो सामुदायिक विद्यालयको अवस्था एउटा समस्या छ। सामुदायिक विद्यालयहरूमा शिक्षक धेरैजसो विद्यालयमा शिक्षक अनुपात बढी छ, विद्यार्थी अनुपात कम भएको हुनाले यहाँ अलि विद्यार्थी अनुपात बढी छ, राम्रो विद्यार्थी सङ्ख्या भएको हुनाले कम्तीमा अरू जुन विद्यालयमा शिक्षक बढी छन्, शिक्षक दरबन्दी बढी छ, विद्यार्थी अनुपात कम भएको विद्यालयबाट कटौती गरेर त्यो शिक्षक दरबन्दी यहाँ थप गर्नका लागि पनि हामी त्यो प्रोसेसमा त्यसमा हामी शिक्षा समितिलाई पनि हामीले त्यो कुरा राखेका छौँ। त्यो अब के प्रोसेसमा त्यो थालनी भइरहेको छ, त्यसको अध्ययन भइरहेको छ र हामी केही दिनपछि त्यसको व्यवस्था पनि गर्न सकिन्छ। केही शिक्षक दरबन्दी यहाँ मिलान गर्न सकिने अवस्था छ। त्यसै गरेर हाम्रो टुँडीखेलको विद्यालयमा त्यति विद्यार्थी सङ्ख्या नभएको अस्ति हामी अनुगमन गर्ने क्रममा त्यहाँ टुँडीखेलमा पनि विद्यालय छ, त्यो विद्यालयमा कम्तीमा अहिले 5सम्म सञ्चालन गरिरहनु भएको छन्, तर 5सम्मको विद्यार्थी 2-3 जना कक्षामा छन् भने एक कक्षामा 2 जना 3 जना विद्यार्थी भएपछि त्यहाँ शिक्षक त दिनु सकिने अवस्था पनि छैन। कम्तीमा त्यसलाई मर्च गर्ने, हामी टुँडीखेल र मसुट्टीलाई मर्च गरेर कम्तीमा मसुट्टीमा पनि कक्षा 3सम्म र टुँडीखेलमा पनि कक्षा 3सम्म सञ्चालन गर्ने र हामी बरु टुँडीखेलमा विद्यार्थी सङ्ख्या अलिक बढी हुन्छ भने 5सम्म गरिदिउँ, मसुट्टीमा 3सम्म गरिदिउँ र खल्लामा 8सम्म गरिदिउँ भन्ने कुरा अस्ति हाम्रो नगर शिक्षा समितिसित मैले त्यो कुरा पनि राखेको छु र त्यसै अनुरूप अब यो कार्यक्रम हामी गर्छौँ, हामी छिट्टै यसको पहल गर्छौँ भन्ने कुरा उहाँबाट पनि आएको छ। यसको लागि पनि हामी शिक्षातिर पनि हामी जोड दिइरहेका छौँ। योभन्दा पहिला यहाँ विद्यालयको भौतिक संरचनाहरू पनि अभाव थियो हाम्रो। पछि हामीले अहिले विद्यालयका भौतिक संरचनाहरू भौतिक भएको छ, त्यसलाई पनि हामी पहल गरिरहेका छौँ। त्यो दुई कोठे भवन पनि अझ निर्माण गर्न सकियो भने विद्यार्थी सङ्ख्या पनि बढी छ र राम्रो हिसाबले यहाँ मतलब सबै विद्यार्थीहरूलाई सुविधाका लागि दुई कोठे भवनको पनि हामी माग गरिरहेका छौँ। त्यो पनि।